हेलो एभ्रिवान, आज हामी क्यास फ्लो स्टेटमेन्ट पढ्छौँ। क्यास फ्लो स्टेटमेन्ट क्लास 12मा पनि रहेको छ र ब्याचलर फर्स्ट इयरमा पनि छ, दुइटैको लागि काम लाग्ने हो। आज हामी जुन लेजर बनाउनु पर्ने थियो त्यसलाई पनि फर्मुलामा कसरी गर्ने, फर्मुलाबाटै गर्न सकिन्छ, त्यो लेजर बनाएर टाइम खर्च गर्नु पर्दैन, त्यस्तो खाले कुरामा डिस्कसन गर्छौँ र के के कुरा जान्छ त्यो टपिकहरूमा, कसरी गराउने हो त्यो कुरा गर्छौँ भने त्यति साह्रो गाह्रो क्वेसन चाहिँ गर्दैनौँ। आज सामान्य क्वेसन गर्छौँ, त्यस्तो क्वेसन इक्जाममा आउन पनि सक्छ। त्यस्तै आएको थियो भन्दा हुन्छ पहिलेको वर्ष 2081 को इक्जाममा। अब त्यो 2081मा आएको इक्जामको क्वेसन हेर्न चाहनुहुन्छ भने 12 कक्षाको विद्यार्थीहरूले लिङ्क चाहिँ तल राखिदिन्छु। अब सुरु गरिहालौँ, किन ढिला गर्ने हो र। पढ्न लागेपछि कापी कलम हातमा पक्कै पनि हुनु पर्यो पढ्ने मान्छेको। क्यास फ्लो स्टेटमेन्टमा के हुन्छ त, तिनवटा टपिकहरू गएको हुन्छ। के के हुन्छ? तिनवटा टपिक हुन्छ। एउटा अपरेटिङ एक्टिभिटिज, अर्को इन्भेस्टिङ, अर्को हुन्छ फाइनेन्सिङ। यिनी तिनवटा टपिक लगातार आउँछन्। पहिला अपरेटिङ, त्यसपछि इन्भेस्टिङ, त्यसपछि फाइनेन्सिङ एक्टिभिटिज। अनि मेथड हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट। आज हामी पढ्ने भनेको डाइरेक्ट हो। इन्डाइरेक्ट मेथड 12को इक्जाममा त्यति सोधेको छैन र ब्याचलरमा पनि त्यति साह्रै इन्डाइरेक्ट मेथडबाट गर भनेर सोध्दैन। इन्डाइरेक्ट र डाइरेक्ट मेथडबाट अपरेटिङ एक्टिभिटिजको एन्सर केही फरक आउन सक्छ। जे भए पनि हामी आज डाइरेक्ट मेथड नै पढ्छौँ र इक्जाममा डाइरेक्ट मेथड नै आउने हुँदा डाइरेक्ट मेथडलाई बढी फोकस गर्नु होला 12को लागि। खासमा ब्याचलरकोले हेर्दै हुनुहुन्छ भने पनि हेर्दै जानुहोस्, तपाईँको पनि इक्जाममा आउँछ। अब सुरुमा के हुन्छ, एमा क्यापिटल ए लेखेँ। अहिले सिधै हामी फर्मेटमा जान्नु। फर्मेटभित्र पर्ने चिज के के पर्छन् बस त्यति सम्झिन्छौँ अनि हिसाब गर्दा गर्दै फर्मेट आफै याद भइहाल्छ। अब त्यसमा के के जान्छ भनेपछि त हिसाब त छिटो छिटो गर्न सकिन्छ नि त, त्यही भएर हामी त्योतर्फ लागेका हौँ। ल, एमा हुन्छ के हुन्छ, अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजतिर चार पाँचवटा टपिकहरू जान्छन्। ए लेखौँ, मैले ए लेखेँ। सुरुमा जान्छ के, cash sales and collection from customer, अथवा यसलाई डेप्टर पनि भन्न पाइयो। अब हो यो cash collection from customer and डेप्टरमा के के टपिक जान्छ? तपाईँलाई एडिसनल इन्फर्मेसन या इन्कम स्टेटमेन्ट दिएछ भने इन्कम स्टेटमेन्टमा सेल्स दिन्छ। सेल्स दिएपछि सेल्स गर्यो, क्यासमा गरेको सेल्स, त्यस्तो भएपछि क्यास आएको हुन्छ, सेल्स दियो भने यसमा गयो। त्यस्तै कस्टमरबाट आउने अथवा डेप्टर भन्दा बित्तिकै एकाउन्ट रिसिभेबल अथवा डेप्टर, इन्क्रिज डिक्रिजको कुरा अहिले छोडिदिनु, इन्क्रिज डिक्रिजको कुरा अहिले पछि गर्छु। अनि त्यस्तै बेच्दाखेरि डिस्काउन्ट एलाउ हुनसक्छ, त्यस्तै ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्ट भनेर हो। यति टपिक आउँछ भने यिनलाई के भन्छ, cash sales and collection from कस्टमर्समा राख्ने टपिकहरू भन्दो रहेछ। यति टपिक हो यसमा जाने सेल्स। त्यही पनि क्वेसनमा इक्जाममा दिँदा दुईवटा या तिनवटा दिन सक्छ। प्रायः जसो सेल्स, एकाउन्ट रिसिभेबल अथवा डेप्टर दिन सक्छ। बिल्स रिसिभेबल भन्यो भने पनि यसैमा है, बिल्स रिसिभेबल भन्यो भने। त्यस्तै सेकेन्ड टपिकमा जाऊँ, अब बीमा जाऊँ, Cash purchase and paid to supplier. माथि कस्टमर लेखेछौँ भने यहाँ सप्लायर लेख्ने, माथि डेप्टर लेखेछौँ भने यहाँ क्रेडिटर लेख्ने।
अब यसभित्र के के जान्छन्? Cash purchase and paid to supplier छ, यसभित्र जान्छ सिओजिएस। सिओजिएस भनेको cost of goods sold, short form लेख्दा बिर्सिनु भएन। अनि सिओजिएस गइसकेपछि दोस्रो कुरा के हेर्ने भन्दा इन्भेन्ट्री, यसलाई स्टक पनि भन्न सक्छ। इन्भेन्ट्री या स्टक इन्क्रिज भए डिक्रिज भएछ त्यो हेर्नु पर्यो, दोस्रो कुरा इन्भेन्ट्रिज। त्यसपछि बल्ल account payable, bills payable अनि क्रेडिटर अथवा करेन्ट ल्याबिलिटी भनेर दिन सक्छ, हो त्यो हेर्नु पर्यो। इन्क्रिज डिक्रिजलाई अहिले बुझ्ने, लास्टमा बुझाउँछु कसरी ट्याक्क हाल्न सकिँदो रहेछ पोइन्टमा। पैसा इन्क्रिज हो भने के गर्ने, डिक्रिज हो भने के गर्ने, हेर्दै जानु। र अझै गाह्रो खाले क्वेसनमा पनि भाग लिन चाहनु, गाह्रो खाले क्वेसन पनि गर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र भिडियो आउँछ। पेड टु तेस्रो टपिक छ अपरेटिङ एक्टिभिटिजको, तेस्रो टपिक छ paid to employees and other operating expenses, EXP लेखेँ एक्सपेन्सेस। अब यसभित्र के के जान्छन्? Paid to employee and other expenses, salary, bonus, त्यस्तो कुराहरूलाई हाम्रोमा के भन्छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिन्छ, कहिलेकाहीँ जर्नल, कहिलेकाहीँ अपरेटिङ एक्सपेन्सेस। यो अपरेटिङ एक्सपेन्सेस हाम्रो एडिसनल इन्फर्मेसनमा दियो भने त अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डिप्रिसिएसन भन्यो भने डिप्रिसिएसन घटाइन्छ, तर इन्कम स्टेटमेन्टमा अपरेटिङ एक्सपेन्सेसमा एक्सपेन्सेस दियो अनि अपरेटिङ एक्सपेन्सेसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, अनि त्यस्तै गरेर इन्ट्रेस्ट एक्सपेन्सेस, डिप्रिसिएसन, त्यस्तै गरेर provision for debenture, provision for tax, हो यस्तो टपिक भनेर दिन सक्छ एडमिनिस्ट्रेटिभमा। अनि यहाँ टोटल गरेको हुनसक्छ। त्यस्तो छ भने के को मात्र हाल्ने भन्दा एडमिनिस्ट्रेटिभ र सेलिङको मात्र। इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने हाम्रो छुट्टै टपिक छ। डिप्रिसिएसनले फिक्स एसेट्सको पर्चेजमा असर गर्छ, पर्चेज सेल्समा, अनि प्रोभिजन फर डिभिडेन्टले डिभिडेन्ड पेडमा असर गर्छ र प्रोभिजन फर ट्याक्सले ट्याक्स पेडमा असर गर्छ। त्यसैले के हाल्ने? जम्मा एडमिनिस्ट्रेटिभ र सेलिङको हाल्ने। अपरेटिङ एक्सपेन्सेस भन्दैमा सबै हाल्नुपर्छ भन्ने छैन, छैन होइन, हाल्नु भएन अपरेटिङ एक्सपेन्सेस। अनि त्यस्तै गरी यसमा जाने अर्को टपिक भनेको प्रिपेड एक्सपेन्सेस। त्यस्तै अर्को टपिक छ आउटस्ट्यान्डिङ, ओएस लेखेँ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दियो। यसलाई कहिलेकाहीँ एसिसिआरयु एक्वायर्ड भनेर पनि दिन्छ, एक्वायर्ड एक्सपेन्सेस भनी। सीमा जाने टपिक लगभग यति नै हुन्। त्यस्तै गरी अब हामी डी नम्बर डीमा जाऊँ। डीमा जाँदाखेरि के लेखौँ? Interest paid, interest and tax paid सँगै लेखिदिएँ। इन्ट्रेस्ट भनेर छुट्टै दिएको हुन्छ, इन्ट्रेस्ट पेड भनेर टपिकै दिन्छ। अनि यसमा इन्ट्रेस्ट गयो, सँगै लेख्न पनि पाइन्छ, छुट्टै लेख्न पनि पाइन्छ। ट्याक्स गयो। कहिलेकाहीँ ट्याक्सको के हुन्छ भन्दा ट्याक्स केसमा ट्याक्स पेड निकाल्नुपर्छ। के गरी निकाल्ने हो? Opening provision for tax plus provision for tax minus सुरुमा ओपनिङ, ओपनिङ भनेको 2000 ओसी र 2081 भनेर कहिलेकाहीँ उल्टो डेट नि दिन सक्छ। ओपनिङ भनेको यो सुरुको वर्षको, अर्थात् अगाडि हुन्छ प्रायः जसो इयर फर्स्ट अनि इयर सेकेन्ड, यताको वर्षको ओसीको निकाल्नु पर्यो हो, त्यस्तोलाई भन्छ ओपनिङ। अनि क्लोजिङ भनेको 2081मा दिएको हुन्छ ब्यालेन्स सिटमा, त्यसलाई भन्छ क्लोजिङ। त्यो पनि ख्याल गर्नुपर्छ है। Opening provision for tax plus provision for tax minus closing provision for, कहिलेकाहीँ प्रोभिजन फर ट्याक्स भनेर दिएछ छुट्टै भने त्यसलाई निकाल्नु पर्दो रहेछ। माइनस फर्मुला के आइछ, यो आइछ। कहिलेकाहीँ डाइरेक्ट ट्याक्स पेड भनेर दिन्छ, ट्याक्स एक्सपेन्सेस भनेर पनि दिन सक्छ, त्यस्तो अवस्थामा निकाल्नु परेन। त्यस्तै अब अर्को टपिक छ हाम्रो, के छ, डी भयो ई ट्याक्स। कसैले फेरि इन्ट्रेस्ट एन्ड ट्याक्स पेड नलेखेर इन्ट्रेस्ट पेडलाई छुट्टै ट्याक्स पेडलाई छुट्टै राख्नुहुन्छ भने त्यो पनि मजाले पाइन्छ। अदर इन्कम, अदर इन्कममा कहिलेकाहीँ डिस्काउन्ट रिसिभ अर्थात् रिसिभ्ड भएको जे जे देखाउँछ, receive interest on investment receive भन्ने हुन्छ नि। इन्कम स्टेटमेन्टमा कहिलेकाहीँ एड भनेर दिएको हुन्छ कि अपरेटिङ एक्सपेन्सेस गरिसकेपछि अदर इन्कमको रूपमा एड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर दियो भने त हामीसँग आएको भन्ने बुझ्नु पऱ्यो नि त, त्यो चाहिँ बुझ्नु पऱ्यो। रिसिभ्ड भन्ने कुरा के आइछ, अदर इन्कममा जाँदो रहेछ। त्यस्तै जीमा जाऊँ, यो कहिलेकाहीँ दिन्छ, नदिएको अवस्थामा यो टपिक नलेखे नि भयो। सर्ट टर्म बोरोइङ भन्छ, यसमा ब्याङ्क ओभरड्राफ्ट, त्यस्तै गरी अरू के पर्छ, Bank overdraft, short term loan, यो कुरा चाहिँ सर्ट टर्म बोरोइङमा पर्छ। हाम्रो यतिवटा जति हामी टपिक गऱ्यौँ ABCDEF, EF है, यो जी लेखेको छु, एफ हो। यो सबैलाई जोड्यो भने के आउँछ हाम्रो, यो सबैलाई जोड्यो भने net cash flow from operating activity भनेको A plus B plus C plus D plus E plus F plus G। कुनै माइनसमा आएको हुन्छ, कुनै प्लसमा आउँछ, त्यो गरेर के आउँछ, अपरेटिङ एक्टिभिटिजको भ्यालु आउँछ। त्यस्तै गरी अब हामी जाउँ दोस्रो टपिक के थियो हाम्रो दोस्रो टपिक थियो बीमा थियो टपिक के थियो, बीमा टपिक थियो इन्भेस्टिङ एक्टिभिटिज। यसमा के जान्छ, Purchase, C sales of fix assets, fix assets अथवा इन्भेस्टमेन्ट। फिक्स एसेट्स नि दिन सक्छ, इन्भेस्टमेन्ट नि दिन सक्छ, दुइटै नि दिन सक्छ, यसमा सेम। यति कुरा चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। Purchase of fix assets, sales of fix assets, purchase of investment, sales of investment. यहाँभन्दा धेरै कुरा जान्न। र यसमा चाहिँ गर्नुपर्छ पर्ने हुनसक्छ, गर्नुपर्छ भन्दिनँ, गर्नुपर्ने हुनसक्छ यदि डिप्रिसिएसन पनि दिएको छ भने, डिप्रिसिएसन पनि दिएको छ भने purchase if DEPN given एउटा केस हो। यो चाहिँ हाम्रो देखाउनु उता वर्किङ नोटमा देखाए हुन्छ। Purchase of fix assets, fix एसेट्समा purchase of fix assets भन्दा बित्तिकै प्लान्ट इक्विपमेन्ट त्यतातिर जाने, डिप्रिसिएसन बिल्डिङमा काटिन्न, ल्यान्डमा काटिन्न भन्नेतिर जानु पऱ्यो है। कहिलेकाहीँ ल्यान्ड बिल्डिङ नै दिन्छ, प्लान्ट एन्ड इक्विपमेन्ट नै दिन्छ, डिप्रिसिएसन दिन्छ, कसको हो थाहा हुन्न। Purchase of fix assets equal to closing balance, सबैमा ओपनिङ ब्यालेन्स गर्दै थियौँ, तर यसमा चाहिँ क्लोजिङ ब्यालेन्स फिक्स एसेट्सको लागि क्लोजिङ ब्यालेन्सबाट सुरु गरिँदो रहेछ। क्लोजिङ ब्यालेन्स भनेको ओसी र 81 दिएछ भने कताको हेर्नु पऱ्यो, 81को हेर्नु पऱ्यो। फर्स्ट इयर र सेकेन्ड इयरको दिएछ भने सेकेन्ड इयरको।
Closing balance of fixed assets plus गर्ने है डिप्रिसिएसन। यसलाई 12मा पढ्दाखेरि तपाईहरुले लेजर बनाएर पनि गर्नुभएको थियो होला, लेजर बनाइराख्नु पर्दैन। Closing balance of fixed assets plus depreciation minus opening balance of fixed assets. Fixed एसेट्सभित्र के के पर्छन् त आफै बुझ्नु होला। यो भयो purchase of fixed assets depreciation मात्र दिएको अवस्थामा। कहिलेकाहीँ त डिप्रिसिएसन मात्र नदिएर अर्को के पनि दिन सक्छ भन्दा if depreciation and sales of fixed assets पनि दिन सक्छ क्या। यस्तो प्रायः जसो एडिसनल इन्फर्मेसन दिने भन्दा पनि इन्कम स्टेटमेन्ट दियो भने प्रायः जसो वर्किङ गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा purchase of fixed assets, purchase of fixed assets equal to के हुन्छ भन्दा closing balance of fixed assets plus depreciation plus book value of sold part. त्यहाँ यति कस्टको थियो, यो कस्ट यति भनेर दिएको हुन्छ अथवा बुक भ्यालु यति भनेर छुट्टै जो दिएको हुन्छ। दिएको छैन भने बुक भ्यालु निकाल्ने कसरी? बुक भ्यालु निकाल्नलाई के गर्नुपर्छ, त्यहाँ सोल्ड पार्टको प्राइस कस्ट दिएको हुन्छ, कस्ट यति थियो, यसको डिप्रिसिएसन यति छ भने कस्ट माइनस डिप्रिसिएसन गरेपछि बुक भ्यालु आउँछ। Book value of sold part minus opening balance of fixed assets. यसलाई यसरी नगरेर के पनि गर्न सकिन्छ भन्दा पर्चेज अफ फिक्स एसेट्सलाई अर्को फर्मुला के हो भन्दा closing balance of fixed assets अगाडि दिएको त्यही प्लस एक्युमुलेटेड डिप्रिसिएसन के को सोल्ड पार्टको डिप्रिसिएसन यति थियो एक्युमुलेटेड भनेर दिन्छ, अनि plus book value of sold पार्टको book value minus opening balance of fixed asset. यो गरेर पनि आउँछ हामीलाई। एकुमुलेटेड डिप्रिसिएसन माथि उसमा दिएको छ भने अर्को न्यू डिप्रिसिएसन भन्दै निकालिराख्नु पर्दैन, यस्तो गरेर पनि हामीले निकाल्न सक्छौँ। अब यो फर्मुला लाउने होइन, तर यही फर्मुला लाउने हो। ब्यालेन्स सिटमा एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने के गर्ने? एकुमुलेटेड डिप्रिसिएसन दिएको छ ब्यालेन्स सिटमा भने के गर्ने भन्दा हेर्नु है, if accumulated depreciation is given in balance sheet and income statement मा पनि डिप्रिसिएसन भनेर दिन सक्छ। यस्तो अवस्थामा करेन्ट इयर डिप्रिसिएसन, यो सुरुको फर्मुला जुन थियो यो माथिको फर्मुला, यो डिप्रिसिएसनमा यस्तो एकुमुलेटेड डिप्रिसिएसन दिएछ भने यो करेन्ट इयर डिप्रिसिएसन भनेर हामीले झिक्नुपर्छ अनि बल्ल त्यसको भ्यालु लगेर हालिदिने हो। करेन्ट इयर डिप्रिसिएसन निकाल्नलाई यसमा नि opening balance of accumulated depreciation plus income स्टेटमेन्टमा दिएको डिप्रिसिएसन, यो दिन्छ इन्कम स्टेटमेन्टमा, यो दिन्छ ब्यालेन्स सिटमा, माइनस के गर्ने क्लोजिङ एसिसी भनेको एकुमुलेटेड डिप्रिसिएसन, यो केमा दिन्छ ब्यालेन्स सिटमा। यो भ्यालु जुन आउँछ त्यो लगेर बल्ल यो डिप्रिसिएसनको ठाउँमा हाल्न पाइन्छ। त्यत्तिकै हाल्यो भने चाहिँ बिग्रिन्छ है, तलको मात्र डिप्रिसिएसन हाल्ने अनि माथि नि एकुमुलेटेड भनेर दिएछ, त्यस्तो अवस्थामा त्यो काम गर्नुपर्छ। त्यस्तै अब हाम्रो लास्ट टपिक थियो सीमा फाइनेन्सिङ एक्टिभिटिज।
फाइनेन्सिङ एक्टिभिटिजमा के के जान्छ? इस्यु अफ एबी लेख्नु पर्दैन, issue of share, premium of share, increase डिक्रिजको कुरा हुन्छ, त्यहीँ छ। अहिले त्यो कुरा सर्ट फर्ममा कसरी गर्ने सिकाउँछु। प्रिमियम अफ सेयर पनि गयो, त्यसपछि redemption of loan paid, redemption of debenture, bond with premium पनि हुनसक्छ अथवा डिस्काउन्ट पनि हुनसक्छ। अनि त्यस्तै गरी प्रिमियम छ भने जोड्न पर्यो, त्यो हाम्रो ब्यालेन्स सिटबाट घटाउँदाखेरि आएको भ्यालुमा प्रिमियम पनि जोडेर बल्ल माइनस गर्नु पर्यो। रिडेम्सन अफ डिभेन्चर बोन्ड। अनि त्यस्तै गरी लास्ट टपिक डिभिडेन्ड। कहिलेकाहीँ यो डिभिडेन्ड पेड नदिन सक्छ, डिभिडेन्ड पेड दिएको छैन तर हाम्रो इन्कम स्टेटमेन्ट दिएको छ, इन्कम स्टेटमेन्ट दिएको छ भने डिभिडेन्ड पेड निकाल्नुपर्छ, वर्किङ गर्नुपर्छ डिभिडेन्ड पेडको लागि। वर्किङ गर्दा के गरिन्छ भन्दा opening retain earning, retain earning नदिएर कहिलेकाहीँ फन्ड, जर्नल फन्ड भनेर पनि दिन सक्छ। Opening retain earning plus net profit, NP लेखेँ, नेट प्रफिट इन्कम स्टेटमेन्टमा दिन्छ, minus closing retain earning गर्न पाइन्छ हामीले। अब यो त सामान्य ज्ञान भयो, यो एक्टिभिटिजभित्र के के पर्छन् र तिनको वर्किङ नोट कसरी गर्ने क्यास फ्लो स्टेटमेन्टमा। अब हामी जाऊँ फर्मेटमै गरी क्वेसन गर्ने गरी फर्मेटमा जाऊँ। क्वेसनले के भनेछ, एक फेर क्वेसन स्क्यान गरौँ त, आधा मिनटमा सब क्वेसन पढेर भ्याउँ त के के रहेछ, आफैले पढ्नु है, हेर्नु अनि स्क्रिनसट राखिहाल्नु, हामी यो क्वेसन सल्युसन गरिहाल्छौँ भर्खरै। डाइरेक्ट मेथडबाट भनेछ cash flow statement using direct method. Additional information छ यसमा, हामीले वर्किङ नोट गर्न पर्ने जस्तो केही रहेनछ, किनकि एडिसनल इन्फर्मेसनमै पर्चेज भनेर दिएछ, डिप्रिसिएसन भन्ने कतै दिएको छैन, अनि इन्भेस्टमेन्ट कस्टिङ यति भनेछ। अब मैले एउटा सर्टकट मेथड सिकाउँछु भनेको थिएँ। सर्टकट मेथडमा के पर्छ भन्दा हो यो एसेट्स भन्ने टपिक छ नि, एसेट्स भन्ने टपिक बढेको छ, यहाँ कति थियो 8 लाख छ, यहाँ 11,40,000 छ, यो बढेको छ अनि त्यसलाई माइनस गरिन्छ र घटेको छ भने प्लस गरिन्छ। भनेपछि एसेट्स इन्क्रिज हुँदा के हुँदो रहेछ, इन्क्रिज हुँदा लेस, र एसेट्स डिक्रिज हुँदाखेरि के हुँदो रहेछ, एड। एड लेस होइन, इन्क्रिज र डिक्रिजै लेखिन्छ, तर एड गर्ने कि लेस गर्ने क्यास मात्र एड लेस हुन्छ यसमा। अनि त्यस्तै गरी यता ल्याबिलिटिज भन्ने छ। ल्याबिलिटीतिरका टपिकहरू के हुन्छन् भन्दा इन्क्रिज हुँदाखेरि के हुन्छ, इन्क्रिज हुनु भनेको एड हुन्छ, एसेट्स इन्क्रिज हुँदा लेस हुन्थ्यो, ल्याबिलिटी इन्क्रिज हुँदाखेरि के हुँदो रहेछ, एड हुन्छ, भनेको प्लस जोडिन्छ। अनि घट्यो भने ल्याबिलिटी घट्यो भने माइनस हुन्छ। यसको अर्थ के हो भन्दा एसेट्स बढ्दाखेरि क्यास जान्छ कि, सम्पत्ति किन्दाखेरि त क्यास गएको हुन्छ र सम्पत्ति बेच्दाखेरि क्यास आएको हुन्छ भन्ने कुरातिर गइन्छ। अनि यता ल्याबिलिटी बढ्दाखेरि के हुन्छ, ल्याबिलिटी बढ्नु भनेको त हामीसँग क्यास हुनु हो नि त, हामीसँग भएको क्यास नतिरेको हो नि त। त्यसो हुँदा क्यास फ्लो भनेपछि क्यास मात्र के भयो हेर्ने हो। अब हामी यसको फर्मेट बनाएरै क्वेसन गरौँ। फर्मेट कपीमा बनाउँदै गर्नु, मलाई थोरै टाइम लाग्न सक्छ फर्मेट बनाउन। के हुन्छ, पार्टिकुलर एमाउन्ट हुन्छ।
अब फर्मेटको माथि टाइटल टपिक के लेखिन्छ? Cash flow, W cash flow गऱ्यो भने हैन 12 कक्षाको लागि एन्सर पनि यहीँ दिएको हुन्छ कि क्वेसनमै, त्यही भएर क्वेसन बिग्रियो कि बिग्रिएन भन्ने थाहा पनि हुन्छ। कहिलेकाहीँ नदेला त्यो छुट्टै कुरा छ, तर प्रायः जसो दिन्छ एन्सर त्यहीँ। अन्डर डाइरेक्ट मेथड, कुन मेथड गर्दैछौँ पनि देखाउनु पर्यो। के हुन्छ? Particulars, amount, amount. Format पहिले बनाएर कसरी गर्ने हो भन्ने बारे चाहिँ भिडियो लिङ्कमा छ है। हामी अझै गाह्रा क्वेसन गर्ने भन्ने कुरा छ, अलि गाह्रो गाह्रो क्वेसनहरू गर्न छ। हेर्दै हेर्नु चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला च्यानललाई। एमा के जान्छन्? Operating activities. Operating एक्टिभिटिजको ए टाइटलमा के थियो? Cash, sales and collection from customer. यसमा के के जान्छ भनेको थिएँ? सेल्स, सेल्स भनेर यता दिएको छ 63मा, इयर 2 हो खासमा भन्नुपर्ने, यसले 63 64 भनेर दियो। 9 लाख रहेछ सेल्स, सेल्स 9 लाख हो। सेल्स हुँदा बित्तिकै के आउँछ? क्यास आउँछ, त्यही भएर प्लस भयो। क्यास मात्र आउँछ कि जान्छ हेर्नु पर्यो। त्यसपछि दोस्रो कुरा भनेको डेप्टर अथवा एकाउन्ट रिसिभेबल के छ? यहाँ डेप्टर रहेछ। डेप्टर के भएछ? 2,21,000 थियो फर्स्ट इयरमा, अर्कोमा 148 भयो भनेपछि डिक्रिज भएको रहेछ। घट्नु भनेको डिक्रिज, डिक्रिज इन डेप्टर्स के हो? एसेट्स हो। एसेट्स घटेपछि के गरिन्छ? एड गरिन्छ। कतिले घटे रहेछ? 1,21,000 minus 148, calculation गर त, 21 48, 73,000, 73,000। अब टोटल ए लेख्यो भने पाइयो, स्मल ए है। अनि त्यो नलेखेर डाइरेक्ट इक्जाममा टाइम नहुन सक्छ, त्यही भएर डाइरेक्ट 9,73,000लाई बाहिर लैदिने। अरू केही छन् र? मलाई छैनन् जस्तो लाग्यो, त्यही भएर लगाएको है। पहिला हेर्नु पऱ्यो, यहाँ ब्याड डेप्ट छ र ब्याड डेप्ट भन्ने छैन, अनि प्रोभिजन फर ब्याड डेप्ट पनि छैन, डाउटफुल डेप्ट पनि छैन। यो त भयो के अपरेटिङ एक्टिभिटिजको cash sales and collection from customer. अब हाम्रो टपिक नम्बर बीमा के थियो? Cash purchase and paid to supplier. यहाँ डेप्टर लेखेको भए के लेख्थ्यौँ? यहाँ क्रेडिटर्स लेख्थ्यौँ। पर्चेज एन्ड पेड टु सप्लायरमा दोस्रो टपिकमा यहीँ दिएको छ, पहिलो दोस्रो गर्दै यो COGS cost of goods sold जान्छ। कस्ट अफ गुड्स सोल्ड गइहाल्छ भनेपछि कस्ट अफ गुड्स सोल्डलाई हालिहाल्ने 5,20,000। कस्ट भन्दा बित्तिकै के हो? खर्च हो, खर्च माइनसमा है। अनि त्यस्तै तेस्रो टपिक ए दोस्रो टपिकमा अरू के के जान्छ? Cash purchase and paid to creditors भनेपछि एकाउन्ट पे होइन, दोस्रोमा के हेर्न भनेको थिएँ? इन्भेन्ट्रिज अथवा यसलाई स्टक पनि भन्छ। इन्भेन्ट्रिज के भएछ? इन्क्रिज भएछ। इन्भेन्ट्री के हो? एसेट्स इन्क्रिज भएछ। एसेट्स इन्क्रिज हुनु भनेको के हो? माइनस गर्नु। एसेट्स बढ्दाखेरि माइनस गरिन्छ। इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज भएको छ इन्भेन्ट्रीमा कतिले? 75,000ले। कसरी थाहा भयो? यो इन्भेन्ट्रिजको 1,50,000 माइनस 75,000 गर्दाखेरि कति हुन्छ?
त्यति नै इन्क्रिज भएको रहेछ। अब इन्भेन्ट्रिज पनि गयो। अब पेबल अथवा क्रेडिटर्स के छ? क्रेडिटर्स है छ। क्रेडिटर्स के भएको छ? इन्क्रिज भएको छ। ल्याबिलिटी बढ्दाखेरि एड हुन्छ। Increase in creditors, increase in creditors भनेपछि ल्याबिलिटी बढ्दा एड हुन्छ भनेपछि 63,000। कसरी आयो? घटाएर आयो है। 273 माइनस 210 गर्दा 63,000। अब यसमा जाने टपिकहरू छैनन् केही, पेबल भनेर दिएको छैन भनेपछि यसलाई पनि टोटल गरिदिउँ। कति आउँछ? माइनसमा छ भने क्यालकुलेटरमा माइनस हान्नु, नत्र झुक्किन सक्नुहुन्छ तपाईँहरू। 532 माइनसमा आयो है, 5,32,000। अब सीमा टपिक के थियो? Cash paid to employee and other operating expenses, EXP लेखेँ। यसमा के जान्छ भनेको थिएँ? एडमिनिस्ट्रेटिभ, सेलिङ के छन्? एडमिनिस्ट्रेटिभ र सेलिङ रहेछ है, यसमा दुईवटा छ, झुक्किन भएन, कहिलेकाहीँ एउटा मात्र हालिन्छ, यो हेरिदिन्न, त्यही भएर क्वेसन एक फेर स्क्यान गर्नु भनेको त्यो कारण हो। एडमिनिस्ट्रेटिभ पनि छ, सेलिङ पनि छ, यिनीहरूलाई जो अपरेटिङ एक्सपेन्सेस भने नि भयो, नत्र जे दिएछ त्यही राखिदिउँ। एक्सपेन्सेस भन्दा बित्तिकै के हुन्छ? क्यास जान्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,25,000 दिएछ। अनि selling and distribution expenses, selling and distribution expenses दिएको छ यो 1,25,000 है। Selling and distribution expenses 25,000 केमा दिएछ? एडिसनलमा दिएछ। अब यसमा के के जान्छ भनेको थिएँ? प्रिपेड र आउटस्ट्यान्डिङ। अब हेरौँ त प्रिपेड छ कि नै, प्रिपेड एक्सपेन्सेस छ, के भएछ? घटेछ, घटेछ भनेपछि decrease in prepaid, decrease in prepaid expenses कतिले घटेछ? 2,000ले। एसेट्स हो, प्रिपेड भनेको घट्दाखेरि एड हुन्छ भनेपछि ब्राकेट चाहिएन। त्यस्तै आउटस्ट्यान्डिङ पनि छ, 15,000बाट 12,000 छ, घटेछ, घटेछ भनेपछि decrease in outstanding expenses 3,000ले घटेको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस ल्याबिलिटी हो, ल्याबिलिटी घट्दाखेरि माइनस भयो। अब यसमा जाने टपिकहरू छैनन् भनेपछि जोड घटाउ जे छ त्यही अनुसार क्यालकुलेटरमा हान्दै जाँदा 1,51,000 माइनसमा आयो। अब अर्को टपिक के थियो? D, interest and tax paid. Interest and tax पेडको कुरा यहाँ हुँदी कतै आएको छैन। अर्को ईमा के छ? अदर इन्कम। अदर इन्कम पनि हाम्रो क्वेसनले दिएको छैन, यो पनि दिएको छैन, यो पनि दिएको छैन। भनेपछि हामी अब के गर्न सक्छौँ? के गर्न सक्छौँ भन्दा अब सबैलाई जोडेपछि net cash flow from operating activities A plus B plus C plus D plus E, यो सबै जोड घटाउ गर्दाखेरि 973 minus 532 minus 151 गर्दाखेरि 290 आयो। 290 क्यालकुलेटरमा गर्दा पछाडिको तिनवटा जिरो मात्रै भएको भ्यालु छ भने त्यो जिरो हटाएर गऱ्यो भने छिटो क्यालकुलेसन हुन्छ। ए को भ्याइयो। अब बीमा, हाम्रो बीमा टपिक थियो इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा purchase and sales of investment र फिक्स एसेट्सको कुरा थियो। अब यहाँ के के छ हेरौँ है त। यहाँ माथि हेरौँ त, प्लान्ट के रहेछ? बढेको छ भनेपछि पर्चेस रहेछ, इन्भेस्टमेन्ट घटेको छ भनेपछि सेल्स रहेछ। तर हामीलाई एडिसनल इन्फर्मेसनले दुइटै कुरा दिएको छ। Investment costing Rs 40,000 was sold at profit. 40,000 पर्ने इन्भेस्टमेन्ट बेचियो कति? 15,000 प्रफिटमा भनेपछि बेचेको कति रहेछ? 55,000मा रहेछ। क्यास आएको त 55,000 रहेछ नि हामीसँग, त्यो पनि बुझ्नु पर्यो। लस भन्थ्यो भने माइनस गर्नु पर्थ्यो। अनि पर्चेस प्लान्ट एन्ड मेसिनरी 4,65,000 हाम्रो एडिसनलमा दिएछ भने अरू केही गर्नु पर्दैन, एडिसनलको लगेर सुइठै उता हालिदिए हुन्छ, नत्र यहाँबाट गर्नु पर्थ्यो भने डिप्रिसिएसन त्यो यताउता दिन्थ्यो। अब सेल्स अफ इन्भेस्टमेन्ट 40,000 कस्ट थियो, 15,000 नाफामा बेच्यो भनेपछि कतिमा बेच्यो? यसलाई सिधै यताको लाइनमा राखिदियो हुन्छ कि, यताको लाइनमा राख्यो, जोड्यो, त्यो गरेको झन्झट गर्नुभन्दा सिधै यता राख्न पाइन्छ। 40, 10, 50, 55,000 सेल्स भन्दा यतिकै क्यास आयो। अनि purchase of fix assets, fix assets होइन, प्लान्ट एन्ड इक्विपमेन्ट छ कि प्लान्ट एन्ड मेसिनरी छ। पर्चेज अफ प्लान्ट एन्ड machinery 4,65,000 माइनसमा भयो है। पर्चेज भन्दा यत्तिकै माइनस, एसेट्स बढ्नु भनेको माइनस। अब यो इन्भेस्टिङको पनि भ्याइयो, अरू केही दिएको छैन, दुईवटा मात्र छ नि फिक्स एसेट्समा पर्ने। नेट क्यास फ्लो, यसलाई A plus B plus C plus D नलेखेर ट्याक्क यसको ठाउँमा क्यापिटल ए लेखिदिउँ। क्यास फ्लो फ्रम यसलाई बी लेखिदिउँ। 55,000 माइनस 4,65,000 गर्दा माइनस 4,10,000, माइनसमा आयो भने माइनसमै लेख्ने। अब त्यसपछि सीमा आयो फाइनेन्सिङ एक्टिभिटिज, यसमा सेयर, डिभिडेन्ड, लोन अनि प्रिमियमको कुरा पर्छ भनेको थिएँ। अब सुरुमै सेयर हेरौँ। सेयर के भएछ? सेयर क्यापिटल बढेको छ कतिले? 9 लाख माइनस 750 गर्दा 150ले। भनेपछि के रहेछ? सेयर बढ्नु भनेको त इस्यु गरेको नि। यो लाइन नहेर है, यो लाइन हाम्रो पेज भ्याइएको लाइन हो। Issue of share with premium लेख्ने बानी छ भने नि पाइयो, तर विथ प्रिमियम किन लेख्नु पर्यो र? प्रिमियम छुट्टै लेख्ने, इन्क्रिज डिक्रिज के भएको छ, किन झुक्किनु पर्यो? 1,50,000। त्यस्तै सेयर प्रिमियम के भएको छ? 75 थियो, 90 भएछ भनेपछि इन्क्रिज भएर रहेछ। ल्याबिलिटी इन्क्रिज हुँदा त जोडिन्छ, अथवा इन्क्रिज इन सेयर प्रिमियम। यो सेयर प्रिमियम नभनेर एडिसनल पेड इन क्यापिटल पनि भन्न सक्छ कहिलेकाहीँ, त्यो पनि ख्याल गर्नु पर्यो। फाइनेन्स पढ्नेलाई त थाहा होला एडिसनल पेड इन क्यापिटल भनेको पनि प्रिमियम हो भन्ने। 75,000 थियो, 90,000 भयो भनेपछि 15,000 बढ्यो, बढ्दाखेरि क्यास आयो। अब अर्को छ, अब लोनतिर जाऊँ। डिभेन्चर के छ? 1,50,000, 75,000। यसको केही अरू एडिसनल इन्फर्मेसन दिएको छैन, प्रिमियममा हो कि केमा हो। घटेछ, घटेछ भनेपछि तिरेको रहेछ रिडेम्सन अफ डिभेन्चर। रिडेम्सन अफ debenture 75,000, 75,000ले घटेको छ। ल्याबिलिटी घट्दाखेरि माइनस हुन्छ। त्यस्तै अब अर्को एडिसनल इन्फर्मेसनमा डिभिडेन्ट हेर्न पर्यो। एडिसनलमा दिएछ कि दिएछ छैन, दिएछ छैन भने निकाल्नु पर्थ्यो, तर यहाँ निकाल्नु परेन। डिभिडेन्ट डिस्ट्रिब्युसन 45,000 भनेर दियो भनेपछि डिभिडेन्ट पेड, डिभिडेन्ट पेड कति? 45,000। पेड भन्दा बित्तिकै त क्यास जान्छ। अब यसलाई के लेख्ने? Net cash flow फ्रम फाइनेन्सिङ एक्टिभिटिज, यसलाई सी लेखौँ। 1,50,000 प्लस 15,000 माइनस 75,000 माइनस 45,000 गर्दा हाम्रो 45,000 बाँकी रह्यो। अब यसपछि के लेखिन्छ? नेट चेन्ज इन क्यास मात्र दिएछ नि, क्यास एन्ड ब्याङ्क दिएछ नि, cash and cash equivalent, cash र नगद र नगद सरह। यसमा के गरिन्छ भन्दा A plus B plus C गरिन्छ। ए केमा छ? प्लसमा छ 2,90,000 माइनस 4,10,000 माइनस 45 ए प्लस 45,000 गर्दाखेरि कति हुन्छ? माइनसमा आउँछ 75,000। के के गरियो? यो 2,90,000 प्लसमा छ, प्लस माइनस माइनस भयो 4,10,000, अनि यो 45,000 प्लसमा छ, त्यो गर्दाखेरि कति आयो? 75,000 आयो। अब यसमा के गरिन्छ भन्दा एड लेखिन्छ, opening balance of cash and cash equivalent. First इयरको हेर्ने के, अगाडिको वर्षको हेर्ने, फर्स्ट इयरको क्यास एन्ड ब्याङ्क सँगै दिएछ यहाँ। कहिलेकाहीँ क्यास ब्याङ्क भनेर छुट्टै दिन्छ, क्यासको 40,000 दियो, ब्याङ्कको 50,000 दियो यो इयरमा, अर्को इयरमा क्यासको 20,000 दियो, ब्याङ्कको 60,000 नभनेर 70,000 दियो भने हाम्रो एन्सर आउँदा यो दुइटैलाई जोडेर गर्नुपर्छ र त्यो एड गर्दाखेरि यो दुइटै जोड्नुपर्छ, 70 80 90,000 आउनुपर्छ। त्यहाँ क्यासको मात्र गरेर मिल्दैन है, क्यास छुट्टै, क्यास यति 20,000, ब्याङ्कमा 70,000 आउने भने यो दुइटै जोड्दाखेरि आउने भ्यालु आउनुपर्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। भिडियो आजको धेरै लामो भयो तर धेरै कुरा बुझिन्छ। 8 मार्क्सको लागि हो, 15 मार्क्सको हो क्या हो, 15 नै 8 मार्क्स हो, सरी। एट बिगिनिङमा कति थियो? 1,50,000 थियो। एड भन्दा बित्तिकै जे छ त्यही। अब लगभग भ्याइयो है हाम्रो। अब इन्डिङलाई क्लोज इन्डिङै लेखौँ, ओपनिङ क्लोजिङ लेखे नि भयो। Ending balance of cash and cash equivalent, यसलाई लाइन तानिदिउँ। अब यो माइनस 75,000 प्लस 1,50,000 गर्दाखेरि 75,000 आयो। अब यो 75,000 यो क्वेसनको यो सेकेन्ड इयरमा आयो किन? क्यास एन्ड ब्याङ्कमा 75,000 आयो नि, भनेपछि हाम्रो हिसाब मिल्यो, क्यास फ्लो भन्ने जानिन्छ। यो यति सजिलो हिसाब हो, 8 मार्क्सको हो, एन्सर पनि यहीँ दिएको हुन्छ र बिबिएस फर्स्ट इयरमा त 5 मार्क्सको हो, एन्सर पनि यहीँ हुने भएपछि सजिलो भयो। कहिलेकाहीँ नदिएला छुट्टै कुरा छ, तर एन्सर यहीँ हुने भएपछि यो गर्दा राम्रो है। ल आजलाई यति गरौँ, धेरै लामो भयो भिडियो। धन्यवाद सबैलाई।